सरकार छान्न माग गर्नेलाई केही समय हेर्न प्रचण्डको जवाफ। अमेरिकाको दबावले सिङ्गो नेपाल विभाजित भइरहेको एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। यो देश कानुनी शासनबाट चल्छ कि कुनै विदेशीको धम्कीको अगाडि लम्पसार पर्छ भन्दै भीम रावलको प्रश्न। सार्वभौम संसदले नै विकास सहायताबारे निर्णय गर्ने परराष्ट्र मन्त्रालयको ठहर। एमसीसीमा राष्ट्रहित प्रतिकूलका प्रावधान छन्, संशोधन बिना अगाडि बढाउन नहुने नेकपा माओवादी केन्द्रका नेता देव गुरुङको प्रश्नोक्ति। एमसीसी संसदमा टेबल गरेकोमा स्वागत गर्दै उद्योग परिसंघ एमसीसी बारे नबुझी प्रदर्शन नगर्न नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको आग्रह। भीम रावललाई के को आधारमा बोल्न दिएको भन्दै सभामुखलाई एमालेको प्रश्न। एमसीसीमा दलहरूले दोहोरो चरित्र बन्द गर्नुपर्ने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। एमसीसी पास गर्न आफ्नो समर्थन नरहने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको धारणा। एमसीसी संसदको सम्पत्ति भएको र अब बल सांसदहरूको कोर्टमा रहेको सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको भनाई। राष्ट्रिय जनमोर्चालाई गठबन्धनबाट अलग गर्ने प्रयास भइरहेको उपाध्यक्ष पौडेलको भनाई। 18 जिल्ला न्यायाधीश माग गर्दा 3 जना मात्रै अन्तर्वार्तामा छनौट। ठमेल लगायत क्षेत्रमा पर्यटकीय गतिविधि बढ्न थाल्यो। पोखरामा भारी असिना पानी, सडक नै अवरुद्ध। पहाडी क्षेत्रमा हल्का वर्षाको सम्भावना। पछिल्लो 24 घण्टामा थप 262 जनामा कोरोना संक्रमण, 4 जनाको मृत्यु। र ए डिभिजनमा एनआरटीले मनाङलाई हरायो। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ एमसीसी टेबल भइसकेपछि उठेका प्रसङ्गबाट। अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदनका लागि संसदमा टेबल भएसँगै एकीकृत नेकपा माओवादीका सांसदहरूले संसदीय दलको निर्णयअनुसार सरकार छोड्न नेतृत्वसँग माग गरेका छन्। तर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 1-2 दिन पर्खन आग्रह गरेका छन्। आइतबार चार दलका शीर्ष नेताहरूबीच भएको छलफलमा एमसीसी संसदमा टेबल गर्ने सहमति भएको थियो। तर संसदको बैठकपछि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा प्रमुख सचेतक देव गुरुङ, जयपुरी घरती र रेखा शर्माले फरक मत राखे। संसद बैठकमा पनि गुरुङले एमसीसीको विरोध गरे। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी अनुमोदनका लागि टेबल गर्दा माओवादी केन्द्रका केही सांसदले उठेर विरोध गरे भने प्रचण्डसहित केही नेताहरू बसिरहे। उठेर एमसीसीको विरोध गर्ने मध्ये एक गिरिराजमणि पोखरेल भन्छन्, अस्ति संसदीय दलले टेबल गर्ने भए विपक्षमा जाने भनेकाले उभिएको हुँ। संसदको बैठक लगत्तै माओवादी प्रमुख सचेतक देव गुरुङ लगायतले बैठक हलमै प्रचण्डसँग कुरा गर्न खोजेका थिए। संसद भवन परिसरमा भएको भेटमा सांसदहरूले संसदीय दलको निर्णयअनुसार तत्काल सरकार छान्नुपर्ने बताएका छन्। एक सांसद भन्छन्, हामीले पार्टीको निर्णयअनुसार सरकार तत्काल छान्नुपर्छ भन्यौँ, तर उहाँ प्रचण्डले केही समय पर्खेर हेरौँ भन्नुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले सङ्घीय ऐन नै नबनाई संविधान मिचेर जबरजस्ती एमसीसी संसदमा टेबल गर्नु संविधान विरोधी काम भएको बताउनु भएको छ। हिजो आइतबारको प्रतिनिधि सभाको बैठकपछि बोल्दै उहाँले सरकारमा रहेका दलहरूको असहमतिमा संसदमा एमसीसी टेबल गरिनु संविधानलाई मिच्ने काम भएको बताउनुभयो। प्रमुख प्रतिपक्षले अवरोध गरिरहेका बेला कार्यसूची समेत ल्याउन नमिले भन्दै नेता खनालले सरकारले राष्ट्रियता स्वाधीनताको दीर्घकालीन कुरालाई संसद अवरोधका बेलामा पेश गर्नु लज्जास्पद रहेको बताउनुभयो। उहाँले आफ्नो पार्टीको स्थायी कमिटिको बैठकले एमसीसी पास गर्न दिने कुराको निर्णय नगरेको भन्दै अमेरिकाको दबावले सिङ्गो नेपाल विभाजित भएको बताउनुभयो। नेता खनालले एउटा आर्थिक सहायताका लागि देश विभाजन गर्न नमिल्ने बताउनुभयो। उहाँले भन्नुभयो, संविधान सभाले बनाएको संविधानको धारा 279ले सङ्घीय ऐन बनाएर मात्रै यस्ता खालका सन्धि सम्झौताहरू अनुमोदन गराउन भन्छ। चार प्रकारका सन्धि सम्झौताहरू मात्रै यो ठाउँमा अनुमोदनका लागि ल्याइने गरिन्छ। सङ्घीय ऐन नै नबनाई संविधानलाई मिचेर जबरजस्ती एमसीसी टेबल गर्नु संविधान विरोधी काम हो। संविधानलाई मिच्ने काम भयो। प्रमुख प्रतिपक्षले संसद चल्न दिएको छैन। यस्तो बेलामा कुनै पनि कार्यसूचीहरू आउँदैनन्। राष्ट्रियता स्वाधीनताको दीर्घकालीन कुरालाई यस्तो बेलामा पेश गर्ने कुरा अर्को लज्जास्पद कुरा हो। स्थायी कमिटीको बैठकमा एमसीसी टेबल गर्न दिने भनिएको छैन। अमेरिकाको दबावले सिङ्गो नेपाल विभाजित भइरहेको छ। एउटा आर्थिक सम्झौताले देश विभाजित गर्न मिल्छ? यसका लागि कतिपय मानिसहरू यहाँ निहारिरहेका छन्। यो लज्जास्पद कुरा हो, नेता खनालले भन्नुभयो।
प्रतिनिधि सभा बैठकमा बोल्ने सांसदहरूले अमेरिकी सहयोग एमसीसी सम्झौता संसदमा पेश हुने विषयको विरोध गरेका छन्। हिजो आइतबारको प्रतिनिधि सभा बैठकमा बोल्ने सांसदहरूले एमसीसी सम्झौता संसदमा पेश हुन नहुने धारणा राखेका हुन्। सांसदहरूले एमसीसी सम्झौतामा राष्ट्रहित विरोधी प्रावधानहरू भएकाले संसदमा पेश गर्न नहुने बताएका हुन्। नेकपा एमालेका सांसद भीम रावलले एमसीसी सम्झौता संसदमा पेश हुनु नेपाली जनता र संसदको अपमान भएको बताउनु भएको छ। उहाँले प्रतिपक्ष दलले संसद अवरोध गरिरहेको र सत्तारूढ दलका नेताहरूबीचमा समेत सहमति नजुटेको अवस्थामा एमसीसी पेश हुनु आपत्तिजनक भएको बताउनुभयो। नेता रावलले भन्नुभयो, जुन विषय नेपालको स्वाधीनतासँग सम्बन्धित छ, नेपालको स्वाभिमानसँग सम्बन्धित छ, नेपालको आत्मनिर्णयको अधिकारसँग सम्बन्धित छ, यति गम्भीर विषयमा प्रमुख प्रतिपक्ष नेकपा एमाले संसद अवरोध गरिरहेको, सरकारमा रहेका प्रमुख राजनीतिक दलहरूका बीचमा सहमति नभइरहेको अवस्थामा यसरी नेपाली जनताको भावना विपरीत टेबल गरिने कुरा अत्यन्त आपत्तिजनक छ। यो कुन कानुन अन्तर्गत राख्नु भएको छ? यसका लागि सङ्घीय कानुन खोइ? यो देश कानुनी शासनबाट चल्छ कि एउटा कुनै विदेशीको धाक धम्कीको आडमा लम्पसार परेर नेपाली जनताको आवाजलाई कुल्चेर चल्छ भन्दै प्रश्न गर्नुभयो। आफ्ना जनताको आवाज नसुन्ने, विदेशीहरूसँग डराउनु पर्ने, त्रसित हुनुपर्ने तर्क दिएर कतिपय देशमा यस्तै संसदको निर्णयबाट देशका सिमानाहरू मेटिएका छन्। जसरी आज यो विषयलाई टेबल गरिँदैछ, यस्तो वातावरणमा टेबल गरिँदैन, यो एकदमै आपत्तिजनक छ। यो स्वतन्त्र, स्वाधीन, सार्वभौम नेपाली जनताको अपमान हो, यो संसदको अपमान हो, नेता भीम रावलले प्रस्ट्याउनुभयो। परराष्ट्र मन्त्रालयले नेपालको सार्वभौम संसदले नै नेपालले लिने कुन विकास सहायता ठिक छ भनेर निर्णय गर्ने जनाएको छ। अमेरिकी सहायता परियोजना एमसीसी संसदमा टेबल भएपछि परराष्ट्र मन्त्रालयले हिजो आइतबार विज्ञप्ति निकालेर नेपालले अहिलेसम्म देश र नागरिकको आवश्यकता र देशको हितमा आधार मानेर विदेशी सहायता लिइरहेको उल्लेख गरेको छ। एमसीसीतर्फ इङ्गित गर्दै मन्त्रालयले नेपालको राष्ट्रिय हित र प्राथमिकताका शर्तहरू हेरेर मात्रै सरकारले विकास सहायता स्वीकार गर्ने निर्णय गरेको र अब यसको छिनोफानो सार्वभौम सत्ता सम्पन्न संसदले नै गर्ने उल्लेख गरेको छ। नेपालले सधैँ स्वतन्त्र, सन्तुलित र असंलग्न परराष्ट्रको खोजी गर्दै आएको र यो नीति अनुसार आफ्नो राष्ट्र आवश्यकता र प्राथमिकता अनुसार विकास सहायताको उपयोग गरेको परराष्ट्रले जनाएको छ। मित्र देशका विकास सहायताले देशको पूर्वाधार निर्माणमा विकास सहायताले महत्त्वपूर्ण भूमिका खेलेको भन्दै सरकारले सहयोग गर्ने देशहरूलाई धन्यवाद दिएको छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले प्रमुख प्रतिपक्ष दल नेकपा एमाले संसदमा अवरोध गरुन्जेल महत्त्वपूर्ण एजेन्डामाथि छलफल हुन नसक्ने बताउनु भएको छ। हिजो आइतबारको प्रतिनिधि सभा बैठकपछि बोल्दै उहाँले एमसीसी सम्झौतामा राष्ट्रिय स्वाधीनतालाई प्रतिकूल पार्ने प्रावधान भएकाले संशोधन बिना प्रक्रिया अगाडि बढाउन नहुने बताउनुभयो। सन्धि ऐन संविधानको व्यवस्था अनुसार पनि एमसीसी सम्झौता संसदमा पेश गर्न नमिल्ने नेता गुरुङको भनाइ छ। उहाँले माओवादी केन्द्रले एमसीसी सम्झौता संसदमा पेश गर्ने प्रक्रियामा असहमति राखेको पनि बताउनुभयो। मुख्य सचेतक गुरुङले भन्नुभयो, सदनमा अवरोध भएको अवस्थामा सदन चल्दैन भन्ने हाम्रो मान्यता छ। यो लोकतान्त्रिक विधि पनि हो, मान्यता पनि हो। सदनमा अवरोध भइराखेको अवस्थामा कुनै पनि महत्त्वपूर्ण एजेन्डा कार्यसूचीमा छलफल चल्न नसक्ने भएको हुनाले प्रतिनिधि सभामा विगत कालदेखि 42वटा विधेयक पाइपलाइनमा छ, छलफल गर्न पाएको छैन। तर आज संसद नचलेको अवस्थामा एमसीसी सम्बन्धी कार्यसूची आएको हाम्रो गम्भीर आपत्ति छ। एमसीसीमा गम्भीर प्रकारका राष्ट्रहित प्रतिकूलका, राष्ट्रिय स्वाधीनतालाई प्रतिकूल पार्ने प्रकारका प्रावधानहरू रहेको हामीले भन्दै आइरहेका छौँ। एमसीसी सम्झौता परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ अनि मात्रै यो प्रक्रिया अघि बढ्न सक्छ भनेर हाम्रो दलले भन्दै आइरहेको विषय हो। एमसीसीमा सहमति नजुटी टेबल हुने प्रक्रियाप्रति गम्भीर असहमति प्रकट गर्न चाहन्छु, नेता गुरुङले भन्नुभयो। सरकारले अमेरिकी सहयोग एमसीसी सम्झौता संसदमा टेबल गरेकोमा नेपाल उद्योग परिसंघले स्वागत गरेको छ। परिसंघले हिजो आइतबार विज्ञप्ति निकालेर 2074 भदौ 29 गते सरकार र एमसीसी बीच भएको सम्झौता संसदबाट अनुमोदन भई कानुनमा जाने र देशले आर्थिक लाभ हासिल गर्नेमा परिसंघ विश्वस्त रहेको जनाएको छ। साथै देशको आर्थिक विकासमा रणनीतिक महत्त्व दिने विद्युत र सडक क्षेत्रको विकासका लागि यो सम्झौता महत्त्वपूर्ण रहेको उल्लेख छ। लामो छलफल र तयारीपछि नेपालले प्रस्ताव गरेका आयोजनाको कार्यान्वयन दिगो आर्थिक विकासका आधार हुन सक्ने, दिगो विकासका लक्ष्य हासिल गर्न र कोभिड पछिको आर्थिक पुनरुत्थानका लागि ठूलो लगानी चाहिने भएकाले एमसीसी जस्ता सहयोग परियोजना आवश्यक रहेको पनि विज्ञप्तिमा भनिएको छ। आयोजना कार्यान्वयन सुरु भएको मितिले 5 वर्षभित्रमा निर्माण सम्पन्न गरिसक्नुपर्ने प्रावधानका कारण नेपालमा विकास व्यवस्थापनको नमुना समेत एमसीसी परियोजनाले प्रस्तुत गर्ने परिसंघले विश्वास व्यक्त गरेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे नबुझी विरोध प्रदर्शन नगर्न आग्रह गर्नुभएको छ। झापाको बिर्तामोडमा सीके प्रसाईको 28औं स्मृति दिवसमा हिजो आइतबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले काङ्ग्रेसले सरकारमा हुँदा होस् वा नहुँदा पनि एमसीसी बारे स्पष्ट धारणा राख्दै आएको बताउनुभयो। सीके चिन्तन प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा एमसीसीलाई अहिले राष्ट्रघातको रूपमा हेरिए पनि 20 वर्षपछि राष्ट्रिय आम्दानीको दरिलो स्रोत हुने दावी गर्दै शर्माले भन्नुभयो, एमसीसीको सहयोगबाट बिजुली उत्पादन र ट्रान्समिसन लाइन बन्ने हो। ट्रान्समिसन लाइनबाट भारतलाई बिजुली बेच्ने हो, तसर्थ भारतको समर्थन खोजिएको हो। उहाँले नेपाल, चीन र अमेरिका कुनै पनि राष्ट्रको पक्षमा नउभिने स्पष्ट पार्दै सबै देशको लगानीलाई स्वागत गर्ने बताउनु भएको छ। उहाँले सैन्य रणनीतिक बाहेकका सबै देशको सहयोग स्वीकार गर्ने स्पष्ट पार्नुभयो। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा निवेदन हालेर एमसीसीको प्रक्रिया अघि बढेको हो, शर्माले भन्नुभयो। प्रक्रिया अघि बढाउँदा भीम रावल, नारायण काजी श्रेष्ठ पनि सरकारमा हुनुहुन्थ्यो। अहिले त्यसको विरोध किन? रावल र श्रेष्ठलाई म चुनौती दिन चाहन्छु। तपाईँहरू सरकारमा हुँदा प्रक्रिया अघि नबढेको भए म पद त्याग्न तयार छु, तपाईँहरू तयार हुनुहुन्छ भन्दै प्रश्न गर्नुभयो। उहाँले देशको समृद्धि र विकासका लागि सिके परसाईको शालीनता र सिद्धान्तप्रतिको निष्ठालाई अवलम्बन गर्नुपर्नेमा जोड दिनुभयो। आइतबार बसेको प्रतिनिधि सभामा भीम रावललाई बोल्न दिएकोमा नेकपा एमाले सभामुख अग्निप्रसाद सापकोटासँग आपत्ति जनाएको छ। आइतबारको संसद बैठकमा नेकपा एमालेका अधिकांश सांसदले रोस्टममा नाराबाजी गरिरहेका बेला सांसद भीम रावलले एमसीसी पेश गर्ने कार्यसूचीप्रति आपत्ति जनाउँदै बोलेका थिए। सभामुख सापकोटाले रावललाई दलीय आधारमा 5 मिनटको समय दिएपछि एमाले आपत्ति जनाएको हो। एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराई सहितले सभामुख सापकोटालाई भेटेर रावललाई बोल्न समय दिएकोमा आपत्ति जनाएका हुन्। संसदमा वक्ता चयन दलले भनेपछि हुने हो, तर के आधारमा भीम रावललाई बोल्न दिनुभयो? प्रमुख सचेतक भट्टराईले सभामुखसँग प्रश्न गरेका थिए। एमसीसी सम्झौता पेश गरिएको आइतबारको बैठकमा एमाले नाराबाजी कायमै राखेको थियो, तर रावलले भने समय लिएर एमसीसी टेबल गर्न नहुने पक्षमा बोलेका थिए भने सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पेश गरिरहँदा विपक्षमा आवाज उठाएका थिए। संसदीय प्रक्रियामै हामी सामेल हुने परिस्थिति बनेको थिएन, तर भीम रावललाई सभामुखले बोल्ने समय दिनुभयो, यसमा आपत्ति छ भट्टराईले भने। सभामुख सापकोटाले भने आफूबाट कमजोरी हुन पुगेको स्वीकार गरेको उनले बताए। सभामुखको सचिवालयले भने सार्वभौम संसदमा सांसदले समय मागेपछि समय दिएको प्रतिक्रिया दिएको छ। एमाले दलगत रूपमा सोधेर मात्र बोल्न समय दिनुपर्ने कुरा उठाएपछि सभामुखको ध्यानाकर्षण भएको छ, सचिवालय स्रोतले भनेको छ। नेपाली काङ्ग्रेसका अर्का महामन्त्री गगन थापाले अमेरिकी सहयोग परियोजना एमसीसीमा प्रमुख राजनीतिक दलहरूले दोहोरो चरित्र डबल स्ट्यान्ड देखाउनु बन्द गर्नुपर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा एमसीसी सम्झौता टेबल भएपछि पत्रकारहरूसँग कुरा गर्दै उहाँले फागुन 12 गते संसद बैठकमा दलहरू एमसीसीको पक्षमा वा विपक्षमा उभिनुपर्ने बताउनु भएको हो। सरकारमा पनि बस्ने सरकारले ल्याएको प्रस्तावमा विपक्षमा मतदान गर्दा राजनीतिक नैतिकता, जवाफदेहिताको प्रश्न पनि होला, जनतालाई जवाफ दिने कुरा पनि होला उहाँले भन्नुभयो। अब सबैले आफ्नो डबल स्ट्यान्ड छान्नुपर्छ, पक्षमा हो भने पक्षमा, विपक्षमा हो भने विपक्षमा हो, आधाले विपक्षमा लागे जस्तो गर्ने, आधाले पक्षमा लागे जस्तो गर्ने कुरालाई बन्द गर्नुपर्छ। संसदमा रहेका दलहरूमध्ये नेपाली काङ्ग्रेस बाहेक अरू ठूला दलले एमसीसीको विषयमा प्रष्ट धारणा सार्वजनिक गरेका छैनन्। नेकपा एमाले संसद अवरोध जारी राखेको छ भने सत्तारूढ नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतले एमसीसी टेबल हुँदै गर्दा संसदमै नाराबाजी गरेका थिए। जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टीले पनि एमसीसी बारे आधिकारिक निर्णय सार्वजनिक गरेका छैनन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकी सहयोग परियोजना एमसीसी पास गर्न समर्थन नगर्ने बताएका छन्। सत्तारूढ चार दलका शीर्ष नेताहरूबीच भएको सहमति अनुसार आइतबार संसदमा एमसीसी टेबल भएको छ। संसद बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै एकीकृत समाजवादीका अध्यक्ष नेपालले भने पास गर्ने कुरामा हाम्रो समर्थन छैन। नेकपा एकीकृत समाजवादीकी नेत्री तथा सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसीसी अब संसदको सम्पत्ति भएको बताएकी छिन्। आइतबार प्रतिनिधि सभाको बैठकमा एमसीसी सम्झौता टेबल भएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले अब संशोधन गर्ने वा नगर्ने सांसदहरूको हातमा रहेको बताएकी हुन्। एमसीसी पार्लिमेन्टको प्रपर्टी भइसक्यो, के विषय संशोधन गर्ने वा नगर्ने भन्ने कुरा सांसदहरूको हातमा आयो, बल सांसदहरूको कोर्टमा आयो उनले भनिन्। एमसीसी टेबल भएपछि छलफल र संशोधन गर्ने समय रहेको मन्त्री झाँक्रीले बताइन्। संसदको अर्को बैठक फागुन 12 गते बोलाइएको छ। मन्त्री झाँक्रीले संकल्प प्रस्ताव, सन्धि सम्बन्धी कानूनका प्रावधान र एमसीसी सम्झौता संशोधन जस्ता विकल्पमा छलफल हुने बताइन्। राष्ट्रिय जनमोर्चाले आफूहरूलाई सत्तारूढ गठबन्धनबाट योजनाबद्ध ढङ्गले अलग गर्ने प्रयास भइरहेको बताएको छ। उपाध्यक्ष दुर्गा पौडेलले विज्ञप्ति जारी गरी अमेरिकी सहयोग परियोजना एमसीसीमा असहमति भए पनि सत्तारूढ गठबन्धन कायम राख्नुपर्छ भन्ने आफूहरूको मत रहेको तर योजनाबद्ध ढङ्गले अलग गर्ने प्रयास भइरहेको बताएकी छिन्। गठबन्धनमा रहेका अरू दलहरू बीचमा एमसीसीमा मतभेद भए पनि सम्झौता गर्ने वा कुनै मध्यमार्गी बाटो निकाल्ने प्रयास भइरहेको भन्दै उनले आफूहरू कुनै सम्झौता वा मध्यमार्गी बाटोको पक्षमा नरहेको उल्लेख गरेकी छिन्। त्यसैले हुन सक्दछ हाम्रो पार्टीलाई पाँच दलीय गठबन्धनबाट योजनाबद्ध प्रकारले नै अलग गर्ने प्रयत्न भइरहेको छ, तर जुनसुकै कारणले भए पनि गठबन्धन टुटेमा त्यसले देशलाई प्रतिगमन र अधिनायकवाद वा फासिस्ट शासनतिर लैजानेछ भन्ने हाम्रो पहिलेदेखिको मत रहँदै आएको थियो र अहिले पनि छ उनले भनिन्। उपाध्यक्ष पौडेलले कुनै पनि कारणले गठबन्धनलाई तोड्ने कुरा अदूरदर्शी हुने र त्यसका गम्भीर र दूरगामी दुष्परिणाम हुने बताएकी छिन्। सत्तारूढ गठबन्धनमा रहेका कतिपय दल एमसीसी संसदमा टेबल गर्ने सहमति भएको साँचो भए पनि आफूहरूको असहमति कायमै रहेको उपाध्यक्ष दुर्गा पौडेलको भनाइ छ। सत्तारूढ गठबन्धनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा रहेका छन्। न्याय सेवा आयोगले लिएको जिल्ला न्यायाधीश पदको परीक्षामा माग सङ्ख्याभन्दा निकै कम उम्मेद्वारले मात्र लिखित परीक्षा पास गरेका छन्। आयोगले 18 जना जिल्ला न्यायाधीश माग गरेकामा लिखित परीक्षामा 3 जना मात्रै उत्तीर्ण भएका छन्। आयोगको आइतबार बसेको बैठकले लिखित परीक्षा उत्तीर्ण भई अन्तर्वार्ताका लागि छनौट भएका परीक्षार्थीको नाम सार्वजनिक गरेको छ। आयोगले जिल्ला न्यायाधीश पदका लागि आन्तरिक खुल्लातर्फ 9 जना, खुलामा 5 जना, महिला 2 जना, आदिवासी जनजाति र मधेसी 1-1 जना माग गरेको थियो। तर 3 जनाको आन्तरिक खुला र खुला गरी दुवैतर्फ नाम निकालेका हुन्। महिला, आदिवासी, जनजाति र मधेसी आरक्षणतर्फ कोही पनि उत्तीर्ण भएका छैनन्। लिखित परीक्षा उत्तीर्ण भएकाहरूका लागि फागुन 29 गते अन्तर्वार्ताको मिति तोकिएको छ। सङ्घीय राजधानी काठमाडौँको प्रमुख पर्यटकीय क्षेत्र ठमेल लगायत नेपालका विभिन्न क्षेत्रमा पर्यटकीय गतिविधि बढ्न थालेको छ। विश्वव्यापी रूपमा फैलिएको तेस्रो चरणको ओमिक्रोन भाइरसका कारण ठप्प जस्तै रहेको ठमेल लगायत देशभरका पर्यटकीय गन्तव्यमा बिस्तारै चहलपहल बढ्न थालेको हो। बढ्दो ओमिक्रोन भाइरसका कारण सरकारले रात्रिकालीन व्यवसायमा बन्देज लगाएसँगै सुनसान रहेको ठमेल यही फागुन 1 गतेदेखि पुनः रात्रिकालीन व्यवसाय सञ्चालनमा खुला गरिँदा आन्तरिक तथा बाह्य पर्यटकको चहलपहल बढेको हो। ठमेल पर्यटन विकास परिषदका उपाध्यक्ष भविष्य शर्मा कोरोनाको संक्रमण दर कम र रात्रिकालीन व्यवसाय सुरु भएसँगै ठमेलमा पर्यटकीय गतिविधि बढेको बताउँछन्। ठमेलका गल्लीहरूमा बिस्तारै विदेशी पर्यटक देख्न थालिएको छ। उनी भन्छन्, यहाँ 80% व्यापार बाह्य पर्यटकहरूबाट र 20% व्यापार आन्तरिक पर्यटकबाट हुने गरेको छ। ठमेल क्षेत्रमा 1000 भन्दा बढी होटल रहेका छन्। ठमेलमा कोरोनाका बीचमा सञ्चालनमा आएको 4 तारे होटल रमदा इन्कोरका महाप्रबन्धक महेश फुयाल ठमेलमा पर्यटकीय गतिविधि बिस्तारै बढ्दै गएको बताउँछन्। एक महिना पहिलेभन्दा अहिले होटलमा आउने स्वदेशी तथा विदेशी पाहुना बढेका छन्। उनी भन्छन्, अब बिस्तारै नेपालको पर्यटन क्षेत्रले गति लिने उनको अपेक्षा छ। बौद्धनाथ क्षेत्र विकास समितिका सचिव बसन्त लामा पछिल्लो समय बौद्ध क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको चहलपहल बढेको बताउँछन्। शुक्रबार र शनिबार आन्तरिक पर्यटकको घुइँचो लाग्ने गर्दछ। विदेशी पर्यटक पनि फाट्टफुट्ट आउन थालेका छन्। उनी भन्छन्, कोरोनाको तेस्रो लहरका कारण बन्द रहेको बौद्धनाथ क्षेत्रभित्रको मण्डला परिसर भने हालसम्म पनि नखोलिएको सचिव लामा बताउँछन्। कोरोनाको समय अगाडि ठमेलमा रात्रिकालीन मनोरञ्जन गर्ने प्रत्येक दिन खचाखच नै हुन्थे। अझ शुक्रबार र शनिबार थप चहलपहल हुँदै आएको थियो। व्यावसायिक घराना, पारिवारिक जमघटदेखि युवा पुस्ताको रात्रिकालीन जीवनशैलीसँग जोडिएको ठमेलका क्लब पुनः व्यावसायिक बाटोमा आउने पर्खाइमा छन्। ठमेल क्षेत्रमा 6000 भन्दा बढी व्यक्तिले व्यापार व्यवसाय गर्दै आएका छन्। आइतबार दिउँसो पोखरामा भारी असिना पानी परेको छ। असिना पानीले पोखराको सडक अवरुद्ध भएको थियो। पोखराको न्यू रोड, चिप्लेढुङ्गा, बगर, अमरसिंह चोकको भागमा असिनाले पुरै छोपेको थियो। गुडिरहेका बसहरू रोकिएका थिए। बाटो हिँडिरहेका मान्छेहरू ओत बसेका थिए। सडकमा व्यापार गरेर बसेका मानिसहरू बिचल्लीमा परे। बिहानैदेखि मौसम अँध्यारो भए पनि यति धेरै असिना पानी आउने आकलन नभएकाले पोखराका बजार क्षेत्र अवरुद्ध भएको हो। बाटोमा असिनाका थुप्राले गर्दा यातायात साधन चिप्लिने डर भएपछि प्रहरी र ट्राफिक प्रहरीले यातायातलाई व्यवस्थित गरी रोकिएको थियो। अचानक परेको असिना पानीका कारण थुप्रै सवार बाटोमै रोकिएका थिए। त्यस क्षेत्रमा 4 इन्चदेखि 1 फुटसम्म असिना जमेको थियो। यसरी असिना परेको पहिलो पटक भएको स्थानीय तम्मन ठकुरीले बताए। असिना पानीले त्यस क्षेत्रका कृषकको तरकारी, आलु, फलफुल, तोरी, गहुँ लगायत अन्नबालीमा क्षति पुगेको छ। असिना पानीले अवरुद्ध मानिसहरू बाटोमै अल्पत्र परेका थिए। पोखरा महानगरपालिकाका कृषि महाशाखा प्रमुख मनोहर कडरियाले महानगरका विभिन्न क्षेत्रमा व्यापक असिना परेको जानकारी आएको बताए। उनले बेमौसमी तरकारीलाई यसले ठूलो क्षति पुर्याएको पनि बताए। आलु, रायो लगायतका तरकारी बाली लगाएको जमिनमा के को खेती थियो भन्ने नै नदेखिने गरी असिना थुप्रिएको देखिन्छ। असिनाका कारण चार पाङ्ग्रे सवारी साधन समेत चल्न नसक्ने अवस्थामा आएको थियो। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले पोखरा लगायत देशका विभिन्न भूभागमा पानीसहित असिना परिरहेको थियो। अबका 1-2 दिनमा देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले अबका 1-2 दिन देशका पहाडी भूभागमा वर्षाको सम्भावना रहेको छ। मौसमविद बिनु महर्जनका अनुसार आइतबार राति पहाडी भूभागका केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना देखिएको थियो र राति नै उच्च पहाडी तथा हिमाली क्षेत्रमा केही स्थानमा हल्का हिमपातको सम्भावना कायम रहेको छ। सोमबार पनि पहाडी क्षेत्रमा हल्का वर्षा र उच्च पहाडी र हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना छ। मौसम बदली भएका कारण तापक्रम पनि केही घटेको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरणअनुसार आइतबार काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 5.5 डिग्री र अधिकतम तापक्रम 20.7 डिग्री सेल्सियस रहेको छ। त्यस्तै सबभन्दा कम जुम्लाको न्यूनतम तापक्रम -2.8 डिग्री र सबभन्दा धेरै विराटनगरको अधिकतम तापक्रम 26.3 डिग्री सेल्सियस रहेको थियो।
पछिल्लो 24 घण्टामा थप 262 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6572 PCR परीक्षण गर्दा 229 जना र 3243 जनाको एन्टिजेन परीक्षण गर्दा 33 जना गरी 262 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 1338 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 12,244 रहेको छ, जसमध्ये 11,754 सक्रिय संक्रमित होम आइसोलेसनमा छन् भने 490 जना संस्थागत आइसोलेसनमा छन्। उनीहरूमध्ये 136 जनाको आइसियु र 14 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,14,156 पुगेको छ। यस्तै नेपालमा मृत्यु हुनेको संख्या 11,921 पुगेको छ भने 9,51,394 जना संक्रमणमुक्त भएका छन्। सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। साताको पहिलो दिन हिजो नेप्से परिसूचक 39.40 अङ्कले घटेर 2693.10 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापक गर्ने सेन्सिटिभ इन्डेक्स पनि 4.99 अङ्कले घटेर 513.64 अङ्कमा झरेको छ। नेप्से परिसूचक सुस्ताउँदा कारोबार रकममा पनि उल्लास देखिएन। दिनभर भएका 57,000 कारोबारबाट 230 कम्पनीको 71,22,279 किता सेयर किनबेच भएका छन्, जसबाट कारोबार रकम 4,08,64,74,228 रुपियाँमा भएको छ। कारोबार रकमका आधारमा आइतबार सबभन्दा धेरै जीवन विकास लघुवित्त वित्तीय संस्था देखिएको छ। 70% बोनस सेयर घोषणा गरेपछि यो संस्थामा लगानीकर्ताहरूको आकर्षण देखिएको छ। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा न्युरो टिम एनआरटीले मनाङ मर्स्याङ्दी क्लबलाई हराएको छ। 8 पटकको च्याम्पियन मनाङ एनआरटीसँग 1-0 गोलले पराजित भएको हो। दशरथ रङ्गशालामा हिजो आइतबार भएको दोस्रो खेलमा एनआरटीका मेसुके ओलुमेउले खेलको 26औं मिनटमा गरेको गोल नै निर्णायक भयो। जितसँगै एनआरटीले 12 खेलमा 20 अङ्क जोडेको छ। एनआरटी लिगको दोस्रो स्थानमा उक्लिएको छ। मनाङको पनि 12 खेलमा 20 अङ्क नै छ। मनाङ तालिकाको तेस्रो स्थानमा झरेको छ। हस दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।